तिनकुने घटनाका 125 जना घाइते उपचारपछि घर फर्किए। तिनकुने प्रदर्शनका घाइते 5 जनाको उपचार अझै जारी। राजावादी जागे, साझा नेता पाएनन्। शिक्षक महासंघले नानुमाया पराजुलीको नेतृत्वमा बनायो वार्ता टोली। जनक शिक्षा सामग्री केन्द्रले भन्यो शैक्षिक सत्र अगुवाई देशभर विद्यालयमा पठन पाठन दर्शकबिन सामग्री वितरण गर्छौ भन्दै यस्तो बतायो। रासपाको निष्कर्ष रविको 2 दिन 3 रातको हिरासत बसाई अवधि। शिक्षा ऐन ल्याउन रासपाले पहिचान गरेको 4 पेचिलो विषय के के हो त यसमा सम्पूर्ण जानकारी। झन्डै 27 टन राहत सामग्री म्यानमार पठाउँदै नेपाल सरकारले। शिक्षाको माग अवलोकन पूरा गर्नुपर्छ पूर्व मन्त्री खनालको भनाई। रासपाले महाधिवेशनबारे निर्णय गर्न वैशाख 4 गते बोलायो केन्द्रीय समिति बैठक। प्रधानमन्त्री ओली र भारतीय कृषि मन्त्री चौहान बीच भेटवार्ता। दर्शकबिन दुवै बीच के के छलफल भयो त, के के सहमति भयो त, यसमा सम्पूर्ण जानकारी। दुई आयोगका पदाधिकारी र सदस्यका लागि निवेदन दिने 10 दिनको समय निर्धारण गरियो। ट्रम्पले 104% कर लगाएपछि चीनले अमेरिका माथिको कर 74% भएको भन्दै यस्तो अभिव्यक्ति गरियो। सरकारले हलुका रूपमा लियो कि शिक्षकहरूले मानेनन् भन्दै केपी शर्मा ओलीको यस्तो घोषणा। बारको अध्यक्षमा मिर्चको विजय निश्चित, 560 मत गन्न बाँकी। पूर्व राजालाई मन्त्री गुरुङको चुनौती, राप्राबाट चुनाव लड्नुहोस्, राजाको सपना नदेख्नुहोस् भन्दै यस्तो बताए। स्वदेशी वस्तुको प्रयोग बढाउनुपर्छ मन्त्री भण्डारी। इजरायलले गाजामा गर्यो आक्रमण, 29 जनाको मृत्यु। रासपाको तर्क रविको मुद्दा झुटो, प्रहरीको ज्यादती। गृहमन्त्रीद्वारा आन्दोलनका घाइतेको अवस्थाबारे जानकारी लिँदै पत्रकार सुरेश रजकको 13औं पुण्यतिथिमा पत्रकार महासंघले गर्यो दीप प्रज्वलन। पर्साईको भिडियो म भागेको होइन, ज्यान तलमाथि नहुने ग्यारेन्टी भए 24 घण्टामै म आउँछु भन्दै भिडियो प्रति यस्तो बताए। दर्शकबिन दुर्गा परसाई यति बेला कहाँ रहेका छन् त, कहाँ लुकेर बसिरहेका छन् त, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। राजावादी प्रदर्शनमा मृत्यु भएकाका परिवारलाई 5-5 लाख रुपियाँ दिन्छु भन्दै दुर्गा परसाईले बताए। परसाई माओवादीमा फर्किँदा वर्षमान र जनार्दन रुष्ट, नारायण काजी पनि साङ्केतिक उद्योगीलाई ढुक्कले लगानी गर्न आग्रह गर्दै प्रधानमन्त्रीले यस्तो बताए। काङ्ग्रेसलाई रिजाउँदै प्रधानमन्त्रीले भने 84 पछि पनि साथ छोड्दिन भन्दै केपी शर्मा ओलीको यस्तो भाषण। विदेशमा बसेका नेपालीले खाता खोल्दा राष्ट्रिय परिचय पत्र नचाहिने, डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता उठाउन ऊर्जा मन्त्रीको निर्देशन। ऊर्जा मन्त्री खड्काले मन्त्रालयमै बोलाए हितेन्द्रलाई। दर्शकबिन किन बोलाए त्यसमा सम्पूर्ण जानकारी। कमल थापादेखि गङ्गा चौधरी राज संस्था फर्काउन प्रतिबद्धता लिङदेनले पत्ताएनन्। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन यही चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनको क्रममा घाइते भई उपचारका लागि अस्पताल पुगेका 129 जना मध्ये 125 जना उपचारपछि घर फिर्ता भएका छन्। प्रदर्शनका घाइते मध्ये 59 जनाको सामान्य उपचार, 57 जनाको सामान्य शल्यक्रिया र 13 जनाको आकस्मिक शल्यक्रिया भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाउँदै आएको छ। दर्शकबिन आकस्मिक शल्यक्रिया भएका मध्ये राष्ट्रिय ट्रम सेन्टरमा 2 जना, निजामती कर्मचारी अस्पताल, काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल र बीएडपी अस्पतालमा एक एक जना गरी 5 जना हाल उपचार रहेका छन्। बाँकी सबै उपचार प्रस्ताव घर फिर्ता भएका मन्त्रालयले जनाउँदै आएको छ। बुधबार नै गृह मन्त्री रमेश लेखक, स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी लगायतको टोलीले उपचार घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुका साथै उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका हुन्। स्वास्थ्य मन्त्रालयले सबै अस्पतालले निशुल्क उपचार व्यवस्थापन गरिरहेको उल्लेख गर्दै घाइतेको उपचार व्यवस्थापनमा लागेको सम्पूर्ण खर्च विवरण संकल्प राखी कागजात सहित मन्त्रालयमा दर्शकबिन शोध भर्नका लागि पठाउन अनुरोध गरेको छ।
दर्शकबिन भनी तिनकुने घटनाका 125 जना घाइते उपचारपछि घर फर्किएका छन्। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन 2046मा बहुदलीयवादीले 2062-63मा गणतन्त्रवादीले गुलजार बनाएको चैत महिनामा यसपल्ट अर्थात् 2081मा राजावादीले गुलजार बनाए। नेपाल शाह अधिराज्यबाट गणतन्त्रमा भएको 16 वर्षपछि राज संस्था पुनर्स्थापनाको लागि उल्लेख गतिविधि सुरु भएका हुन्। दर्शकबिन राजेन्द्र लिङ्गदेनदेखि जगमान गुरुङसम्म, केशव बहादुर विष्टदेखि कडबहादुर मल्लसम्म सडक प्रदर्शनमा देखिएका हुन्। यति भइसक्दा पनि राजावादी अभियन्ताहरूले चैत सकिन लाग्दासम्म पनि साझा र स्वीकार्य नेता भेटाउन सकेका छैनन्। यसकारण एउटा समूहले प्रदर्शन गर्दा अर्को समूह गैल रहने गरेको बताएका छन्। यो क्रम 4 चैतदेखि आज बुधबार अर्थात् दर्शकबिन हिजो 27 सम्मै जारी रहेको थियो। बुधबारकै दिन पनि हेरौँ 15 चैतको आन्दोलनमा कमान्डर तोकिएका दुर्गा प्रसाई तिनकुने पनि फरार रहेका छन्। उनले बुधबार एक भिडियो सन्देश जारी गर्दै आफू नभागेको मानव अधिकार र वकिलको रोबरमा 24 घण्टाभित्र सार्वजनिक हुन सक्ने दावी गरेका छन्। उता राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिको तर्फबाट बुधबारै राजधानीमा एक कार्यक्रम आयोजना भयो, जसका कार्यकारी संयोजक अगमान गुरुङले 21 चैतसम्म आफ्ना थुनुवा सार्वजनिक नगरिए भोलिपल्टदेखि गिरफ्तारी दिने घोषणा गर्दै आएका छन्। यी दुवै दर्शकबिन राप्रा थिएनन् जो संवैधानिक संस्था र हिन्दू राष्ट्र घोषणाबारे संसद तथा सडकमा निरन्तर वकालत गर्दै आएको पार्टी हो। मंगलबार बल्खुमा राप्राले शान्तिपूर्ण प्रदर्शन मार्फत राज संस्था पुनर्स्थापना तथा सुशासन लगायत माग उठाउँदा राजावादी भनिएका थुप्रै व्यक्तिहरू सामेल थिएनन्। राप्रा नेताहरू ठान्छन् जसरी 2007 साल होस् या 2046 वा 2063का कुनै पनि परिवर्तन दलीय नेतृत्व बेगर सफल भएनन्। त्यसैगरी गणतन्त्रमाथि प्रश्न उठाउने आन्दोलन पनि दलीय नेतृत्व बेगर अघि बढ्न सक्दैनन्। राप्राको त्यो प्रस्तावलाई राजावादी कतिपय पक्षहरूले अपेक्षा गरेकै कारण विगत एक महिना यता विभिन्न नयाँ समूह देखा परेका छन्। भूमिमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतालाई याद गर्नुपर्ने हुन्छ। उनले अघिल्ला समय जारी गर्ने वक्तव्यभन्दा एक कदम अघि बढ्दै समय आएको भिडियो सन्देश जारी गरेका हुन्। दर्शकबिन यो भने 6 फागुनमा रहेको थियो। उनी 25 फागुनमा पोखराबाट काठमाडौँ आउँदै राजावादीहरूको आभार उल्लेख गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्रको सक्रियतासँगै नवराज सुवेदी नेतृत्वमा राज संस्था पुनर्स्थापनाको लागि संयुक्त राष्ट्रिय जनआन्दोलन समिति एकाएक आयो गत 4 चैतमा। दर्शकबिन त्यसमा अस्मिता भण्डारी, हरिबहादुर बस्नेत लगायत रहेका सामेल भएका हुन्। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाल शिक्षक महासंघले सरकारसँग वार्ता गर्न 4 सदस्यीय टोली बनाएको छ। सह अध्यक्ष नानुमाया पराजुलीको नेतृत्वमा महासंघले वार्ता टोली बनाएको छ। आज शिक्षा सचिवले शिक्षा विधेयकमा छलफल गर्न महासंघको टोली आउनु भनेर पत्र पठाउनु भएको थियो। हामीले जाने निर्णय गरेका छौँ, पराजुलीले भनिन्। वार्ता भोलि दर्शकबिन आज बिहिबारको लागि तय भए पनि समय भने शिक्षा सचिवसँग छलफल गरेर तय गरिने उनले बताएकी छिन्। वार्ताको माध्यमबाट समस्या समाधान गर्न सकिने भन्दै सरकारले महासंघलाई यसअघि 3 पटक वार्तामा बोलाएको थियो, तर वार्ताका लागि महासंघले ऐन जारी हुने निश्चित आधार नभएसम्म वार्तामा नजाने शर्त राख्दै आएको थियो। दर्शकबिन अहिलेको अवस्थामा संसदको बर्खी अधिवेशन तत्कालै सुरु गर्ने, विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश मार्फत एउटा विकल्पबाट ऐन जारी गर्ने सुनिश्चित भए मात्र वार्तामा बस्ने जवाब महासंघले सरकारलाई पठाएको थियो। शिक्षा सचिवले शिक्षा विधेयकमा छलफल गर्न महासंघको टोली आउनु भनेर दर्शकबिन हिजो फेरि पत्र पठाएपछि महासंघले वार्ता टोली बनाएको पराजुलीले बताएकी हुन्। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले 20 चैतदेखि काठमाडौँमा आन्दोलन गर्दै आइरहेका छन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन लागौँ अर्को खबरतर्फ। दर्शकबिन जनशिक्षा सामग्री केन्द्र लिमिटेडले शैक्षिक सत्र 2082 को पठन पाठन सुरु हुनु अघि नै देशभरका विद्यालयमा पाठ्यपुस्तक पुर्याउन आवश्यक प्रबन्ध गरेको जनाएको छ। केन्द्रका प्रबन्धक निर्देशक यदुनाथ पौडेलले विद्यालय तहको नयाँ शैक्षिक सत्रका लागि छपाई गर्नुपर्ने 1,60,50,000 थान पाठ्यपुस्तक अङ्ग्रेजीमा अनुदानी समेत केन्द्रीय कार्यालय र महातका प्रादेशिक कार्यालयहरूबाट तालिकाबद्ध रूपमा बिक्री वितरणको व्यवस्था गरिएको जानकारी दिँदै आएको छ। यही चैत 12 गतेदेखि बिक्री वितरण खुल्ला गरी देशका 77वटै जिल्लाका सूचीकृत विक्रेताहरू मार्फत शैक्षिक सत्र सुरु हुनु अगुवाई सम्बन्धित विद्यालयमा पुर्याउन पहल भएको उनले बताएका छन्। हामीले पाठ्यपुस्तक पुर्याउन सम्पूर्ण तयारी गरिरहेका छौँ। विद्यालयमा पाठ्यपुस्तक नपुगेको र विद्यार्थीले प्राप्त नगरेको गुनासो आएमा तुरुन्तै केन्द्रीय कार्यालय तथा प्रादेशिक कार्यालयहरूमा सम्पर्क गर्न आग्रह उनले गरेका छन्। हालसम्म देशभरका 9वटा कार्यालयबाट 64,76,000 दर्शकबिन 850 थान पुस्तक बिक्री वितरण गरिसकेको केन्द्रले जनाएको छ। केन्द्रका अनुसार केन्द्रीय कार्यालयबाट 12,03,134, कोशी प्रदेश कार्यालय विराटनगरबाट 7,38,681, मधेसको जनकपुरबाट 4,94,142, बागमतीको भरतपुरबाट 6,26,438, गण्डकीको पोखराबाट 5,32,324, लुम्बिनीको बुटवलबाट 9,09,658, कर्णालीको सुर्खेतबाट 3,65,804, सुदूरपश्चिमको धनगढीबाट 7,50,017 र प्रादेशिक प्रेस नेपालगञ्जबाट 8,56,652 थान पुस्तक बिक्री वितरण भइसकेको बताएका छन्। दर्शकबिन गत सोमबारसम्म उक्त परिणाम पुस्तक बिक्री वितरण भएका र केन्द्रका महातका कार्यालयमा बाँकी 1,05,73,000 भन्दा बढी थान पुस्तक मौजदाता रहेकाले सूचीकृत विक्रेतालाई समयमै सम्पर्क लागि अनुरोध गरेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई पक्राउ गर्दा प्रहरीले कानुनीको उचित प्रक्रिया विपरीत भएको ठहर गरेका छन्। बुधबार साँझ पार्टी कार्यालय वनस्थितिमा बसेको सचिवालय बैठकले उक्त ठहर गरेको कार्यवाहक महामन्त्री कविन्द्र बुलाकोटीले जानकारी दिँदै आएका छन्। उनका अनुसार चैत 22 गते पक्राउ परेका लामिछानेलाई 25 गते मात्रै थुनुवा पुर्जी दिएकाले 2 दिन र 3 रातको हिरासत बसाई अवैध भएको दावी पार्टीको रहेको छ। चैत 22 गते पक्राउ पर्नुभएका लामिछानेलाई 25 गते मात्रै जिल्ला अदालत रूपन्देहीमा उपस्थिति गराएर थुनुवा पुर्जी दिएकाले उहाँको 2 दिन 3 रातको हिरासत बसाई अवैध छ बैठकको निर्णय सुनाउँदै बुलाकोटीले बताएका छन्। पक्राउ पर्ने बेलामा सभापति लामिछानेको निवासमा प्रहरीले गरेको क्रियाकलाप आपत्तिजनक भएको रासपाले बताउँदै आएको छ। जिल्ला अदालत रूपन्देहीले प्रक्रिया सुरु नगर्दै सभापति लामिछानेलाई पक्राउ गर्न आफै सक्रिय भएको प्रहरीले उहाँको निवासमा गरेको क्रियाकलाप झनै आपत्तिजनक रहेको उनले भनेका छन्। प्रहरीले सभापति रवि लामिछानेलाई गरेको पक्राउ कानुनको उचित प्रक्रिया विपरीत रहेको जानकारी दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सरकारले म्यानमारमा सरकारले करिब 27 टन बराबरको राहत सामग्री सहयोग गर्ने जनाएको छ। बुधबार नेपालबाट परराष्ट्र मन्त्रालयका उच्च पद कर्मचारी सहितको टोलीले म्यानमार सरकारलाई करिब 27 टन बराबरको राहत सामग्री सहयोग गर्ने जनाएको थियो। त्यसका लागि बुधबार राति नेपाली प्रतिनिधि मण्डल म्यानमार प्रस्थान गर्ने बताएका हुन्। नेपालबाट परराष्ट्र मन्त्रालयका उच्च पद कर्मचारीले सहभागिता जनाउने र म्यानमारमा राहत सामग्री हस्तान्तरण गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले जानकारी गरेकी हुन्। म्यानमारमा गत शुक्रबार 7.7 म्याग्निच्युडको भूकम्प जाँदा 3000 बढी मानिसको मृत्यु भएको थियो। भूकम्पबाट क्षतिग्रस्त म्यानमारलाई सरकारले आवश्यक परेका सामग्रीको सूची माग गरेको थियो। म्यानमारले उपलब्ध गराएको सूची अनुसार खाद्यान्न, औषधिहरू, मेडिकल टिमहरू रहेको र आवश्यक राहत सामग्री उपलब्ध गराउन लागि बताएका हुन्। यसअघि नेपाली सेनाको चिकित्सकको टोली भने म्यानमारमा गइसकेको छ। निजी क्षेत्र र सरकार मिलेर 27 टन सामग्री जम्मा भएको र सोही सामग्री हस्तान्तरण गरिने जानकारी मन्त्री राणाले दिँदै आएकी छिन्। दर्शकबिन मन्त्री राणाले भनिन्, हाम्रो दर्शकबिन राजदूतवास म्यानमारमा भएको हुनाले त्यहाँको सरकारसँग सम्पर्क गरेर के के सामान तपाईँहरूलाई चाहिन्छ भनेर लिस्ट ल्याउनु भएको थियो। त्यसमा खाद्यान्न, औषधिहरू, मेडिकल टिमहरू माग्नु भएको थियो। मन्त्री राणाका अनुसार मेडिकल टिम नेपाली सेनाले पठाएको छ। त्यो टिम अब 2 दिनपछि मात्रै फर्किन्छ। निजी क्षेत्र र सरकार मिलेर 27 टन सामग्री जम्मा भएको छ। नेपाल सरकारको तर्फबाट यो हस्तान्तरण गर्नेछौँ उनले भनेकी छिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश शरण बुढाथोकीले म्यानमार 2072 सालमा नेपालमा गएको महाभूकम्पमा सहयोगी राष्ट्र रहेको र सरकारले पनि म्यानमारलाई राहत सामग्री पठाउन लागेको जानकारी दिँदै आएकी छिन्।
उनले खाद्यान्न पदार्थ पकाउन चाहिने भाँडाकुँडा, दर्शकबिन, बल सेट टेनहरू पठाउने जानकारी गरेकी हुन्। उनका अनुसार 27 मेट्रिक टन भन्दा बढीको सामान आज नेपाल सरकारले म्यानमार सरकारलाई पठाउँदैछ। योभन्दा पहिला नेपाली सेनाको इमर्जेन्सी मेडिकल टिम म्यानमारमा गएर काम गरिरहेको छ। अहिले नेपाल सरकारको तर्फबाट लगभग 1 करोड 40 लाखको राहत सामग्री पठाउने उनले जानकारी दिँदै आइरहेकी छिन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले यस्तो बताउँदै आएका छन्। झलनाथ खनालले शिक्षाको माग अवलोकन पूरा गर्नुपर्ने बताएका छन्। उनले आज एक विज्ञप्ति जारी गर्दै एक सातादेखि आन्दोलन शिक्षकले उठाउँदै आएको नयाँ शिक्षा ऐन ल्याउनु पर्ने लगायत मागहरू पूरा गर्नुपर्ने बताएको छ। शिक्षकहरूको जायज र न्यायपूर्ण आन्दोलनप्रति एकताबद्ध प्रकट गर्दै नेता खनालले देशभरका शिक्षकको मागप्रति सम्पूर्ण न्यायप्रेमी देशभक्त जनता र शक्तिहरूको सहयोगको अपेक्षा गरेका छन्। ज्ञानका माध्यमबाट शिक्षाको ज्योति फैल्याउने गुरुहरूले समस्त बालबालिकालाई शिक्षाको आलोकबाट समाजलाई आलोकित गरिरहेको बताउँदै उनले शिक्षकहरूले बोलेको चेतनाको ज्योतिले देशको भविष्य निर्माणमा योगदान गरिरहेको उनले जानकारी दिँदै आएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले शिक्षकहरू सिङ्गो समाजको गुरुहरू भएकाले उनीहरूको मागलाई पूरा गर्न सरकार संवेदनशील हुनुपर्ने जोड दिँदै आइरहेको छ। दर्शकबिन, झलनाथ खनालले यस्तो जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहेका भारतका कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले बुधबार शिष्टाचार भेटवार्ता गरेका छन्। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास रहेको र दर्शकबिन चौहानले बुधबार शिष्टाचार भेटवार्ता गरेका हुन्। बङ्गालको खाडी प्रयास बिमस्टेकका कृषि मन्त्रीहरूको बैठकका लागि नेपाल आएका मन्त्री चौहानले प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीसँग भेट गरेका छन्। मन्त्री चौहानले नेपाल र भारत बीचको परस्परदेखि सम्बन्धको आयातबारे चर्चा गर्दै दुवै मुलुक मिलेर कृषिको आधुनिकता, खाद्यान्न सुरक्षा र आर्थिक विकासका लागि काम गर्नुपर्ने जोड दिँदै आएका छन्। उनले द्विपक्षीय सम्झौता र संयुक्त कार्य समूहलाई गतिका साथ अगाडि बढाउनु पर्ने र सानातिना अल्झेनको मुद्दा छाडेर थाती रहेका महत्त्वपूर्ण विषयमा दर्शकबिन सामान्य चिन्ताको साथ गतिशील रूपमा काम गर्न आफू तयार रहेको बताउँदै आएका छन्। उनले हालै थाइल्यान्डको बैंककमा प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको भेटवार्ताले दुई देशका बीचमा आशाजनक भविष्य कोरेको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले मानवीय जीवन बचाउन र उद्यमशीलताको विकास गर्न सबैभन्दा महत्त्वपूर्ण क्षेत्र कृषि भएकाले यसको आधुनिकीकरणसहित आर्थिक विकासका लागि दुई छिमेकी मिलेर अगाडि बढाउनु पर्ने सामना धारणा व्यक्त गर्दै आएका हुन्। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीसँग थाइल्यान्डमा भएको भेटवार्ताले विश्वासका वातावरण बनेकाले अब इतिहास र भावनामा मात्रै नबगी आर्थिक विकासका लागि मिलेर अगाडि बढ्ने उल्लेख गरेका छन्। उनले बदलिँदो विश्व परिवेशलाई आत्मसात गर्दै त्यसबाट पर्न सक्ने नकारात्मक प्रभावलाई ध्यान दिएर राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्वार्थको लागि एकजुट हुनुपर्ने जोड दिँदै आएका छन्। भेटको अवसरमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव लगायत सहभागी रहेका हुन्। दर्शकबिन, यस विषयमा तपाईहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नेपाल बार एसोसिएसनको अध्यक्षमा वरिष्ठ अधिवक्ता विजय प्रसाद मिर्चको विजय निश्चित भएको छ। 27औं केन्द्रीय कार्य समितिका निम्ति शनिबार मतदान भएको थियो। हालसम्मको मतगणनामा मिर्चले 4892 मत पाएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले 2229 मत प्राप्त गरेका छन्। 9436 मत गणना गर्दा अध्यक्षका प्रमुख प्रतिपक्षबीच 2663 मतान्तर रहेका छन्। अब 560 मत मात्रै गणना गर्न बाँकी रहेको प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता रामकृष्ण रिजालले जानकारी दिँदै आएका छन्। महासचिवमा वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाले 4704 र महासचिवका अर्का उम्मेद्वार एगेमणि नेउपानेले 2029 मत प्राप्त गरेका हुन्। आज मतगणना रोकेर दर्शकबिन आज बिहान 8 बजेदेखि पुनः मतगणना सुरु गर्ने निर्वाचन समितिले जानकारी दिँदै आइरहेको छ। दर्शकबिन, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजीनामा आउन मन छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राको अध्यक्ष बनेर चुनाव लड्न आह्वान गरेका छन्। बुधबार साँझ नागरिक न्युजको दर्शकबिन कार्यक्रममा बोल्दै उनले राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको र जसकेबाट राजा बन्ने कल्पना 1% पनि नगर्न सुझाव दिँदै आएका छन्। मन्त्री गुरुङले नेपालको संविधान नै मूल कानुन भएको र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि जनयुद्ध, मधेस आन्दोलन र सात दलको जनआन्दोलनको योगदान रहेको बताएका छन्। पूर्व राजालाई राजनीति गर्न इच्छा छ भने राप्राको अध्यक्ष भएर चुनाव लड्नुहोस्, संसदीय दलको नेता बनेर बहुमत ल्याउनु भयो भने प्रधानमन्त्री बन्ने बाटो खुल्छ, हामी स्वागत गर्छौँ उनले भने। तर संविधान विपरीत गएर राजतन्त्र पुनर्स्थापना गर्ने प्रयासलाई राज्यले स्वीकार नगर्ने उनको चेतावनी रहेको छ। उनले राप्राका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संविधानको कसम खाएर पनि राजावादी गतिविधि गरेको भन्दै राज्यको दर्शकबिन कायम रहेको सुनाएका छन्। हामीले संविधानको धारा कोटाएर प्रतिबन्ध लगाउन सक्थ्यौँ तर गरेनौँ, लोकतान्त्रिकमा यस्तो उदार हुन्छ उनले भने। चैत 15मा दुर्गा प्रसाईको नेतृत्वमा भएको प्रदर्शनलाई लिएर पनि उनले संविधानमाथिको आक्रमणलाई राज्य संख्या दिएका छन्। संविधानले निषेध गरेको काम राजावादीले गरिरहेका छन्, पहिले उदार भएर छोडियो तर सधैँ यस्तै हुँदैन उनले भने। पूर्व राजा वा अन्य कसैले प्रतिक्रान्तिको प्रयास गरे पनि राज्यले संवैधानिकको रक्षा गर्ने उनको जोड रहेको छ। राजनीतिक दर्शकबिन बङ्गालबाट बाटो चल्छ तर संविधानभन्दा माथि कोही छैन उनले जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यसमा के भन्न चाहनुहुन्छ भने आफ्नो तर्क उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले तिनकुने घटनामा घाइतेहरूलाई बुधबार साँझ काठमाडौँका विभिन्न अस्पताल पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी गरेका छन्। गृहमन्त्री लेखकले घाइतेहरूको उपचारको व्यवस्था सरकारले मिलाउने बताएका छन्। मन्त्री परिषदको बैठकले पनि तिनकुने घटनाको घाइतेहरूलाई सरकारले उपचारको व्यवस्था गर्ने निर्णय गरेको बताएका छन्। उनले भने अस्पतालले घाइतेको उपचार निशुल्क गरेको वा नगरेको बारे आफू बुझ्न आएको छु। उनले बिरामीमा आफन्तले आफैले खर्च गरिसकेको बिलको प्रमाणीकरण अस्पतालले गर्ने र त्यसको भुक्तानी सरकारले गर्ने पनि जानकारी दिँदै आएको छ। अहिले बाहिरबाट औषधि किनेर खर्च गरे पनि त्यो खर्च गरेको बिल अस्पतालका मार्फत स्वास्थ्य मन्त्रालयमा जान्छ र त्यो बिल बराबरको भुक्तानी सरकारले गर्छ। पूर्व राजावादीले राज संस्था पुनर्स्थापनाको लागि चैत 15 गते तिनकुने क्षेत्रमा गरेको प्रदर्शनपछि भएको झडपमा 2 जनाको मृत्यु भएको थियो। अहिले उपत्यकाका विभिन्न अस्पतालमा गरी 5 जना घाइते उपचार रहेका छन्। त्यसैगरी मन्त्री लेखकले जनकपुरको तबेला नगरपालिकामा भएको आन्दोलनमा घाइते भएका सजा यादवको समेत स्वास्थ्य अवस्थाबारे जानकारी लिएको गृहमन्त्री सचिवालयले जानकारी दिँदै आएको छ। यादव गत चैतको पहिलो सातादेखि राष्ट्रिय ट्रम सेन्टरमा उपचार रहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेससँगको सहकार्य 2084 को चुनावपछि पनि कायम रहने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले हिजो नै सरकार परिवर्तन हुने हल्लामा कुनै सत्य नभएको दावी गरेका छन्। दर्शकबिन, भोलि सरकार परिवर्तन भइहाल्छ कि भन्ने स्थिति छैन। यो सरकार कमसेकम 2084 को चुनावसम्म जान्छ, त्यसपछि पनि यो सिलसिला कायम रहन्छ, प्रधानमन्त्रीको भनाइ रहेको छ। प्रधानमन्त्री ओलीले दुई दल पार्टी मिलेर सरकार बनाएकाले देशमा तीव्र विकासको सम्भावना बढेको जिकिर पनि गरेका छन्। भन्नुहुन्छ, देशमा ठूलो योगदान गरेको र इतिहास बोकेका जिम्मेवारी पार्टीहरू दर्शकबिन साथ देशको सरकारमा छन्। स्थिरता र स्थायित्व छ, रहन्छ। यो सरकार सकारात्मक कुरा हो। भ्रष्टाचारीको मुख नहेर्ने स्थान उहाँले आज पनि दोहोऱ्याउनु भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो जानकारी दिँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले उद्योगहरूसँग डेडिकेट फिटर र ट्रङ्क लाइनको बक्यौता बाँकी रकम यकिन गरेर तत्काल उठाउन निर्देशन दिँदै आएका छन्। ऊर्जा मन्त्रालयमा आज मन्त्रालयका सचिव सुरेश आचार्य, विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धिताल र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव स्याम्बेलाई बोलाएर बक्यौता उठाउन निर्देशन गरेका छन्।
दर्शकबिन, विक्रम सम्वत 2073 माघदेखि 2075 वैशाखसम्म विभिन्न उद्योगलाई ट्रङ्क लाइन र डेडिकेट लाइन मार्फत विद्युत उपलब्ध गराइएको र सोको महसुल सम्बन्धी विवाद रहँदै आएको जनाएका छन्। ऊर्जा मन्त्री खड्काले विद्युत महसुल विवाद समाधान गर्न सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिचन्द्र लालको संयोजकमा गठित समितिले दिएको प्रतिवेदनको आधारमा बाँकी बक्यौता उठाउन निर्देशन दिँदै आएको छ। आयोगको प्रतिवेदनमा ट्रङ्क लाइन र डेडिकेट लाइन प्रयोग गरे बापत टिओडी टाइम अफ मिटर समेतका आधारमा अध्ययन गरी बक्यौता असुल गर्न सिफारिस गरेको थियो। मन्त्री परिषदको गत कार्तिक 27 को निर्णय अनुसार टिओडी मिटर समेतको तथ्याङ्क पुनः परीक्षण भई आएमा विद्युत बक्यौता तिर्न उद्योगीहरू सहमत भए पनि विद्युत प्राधिकरणले उपलब्ध गराएको ट्रङ्क लाइन र डेडिकेट लाइन प्रयोग गरेको बापत टिओडीबाट हिसाब नगरेको महसुलमा उद्योगीले असहमति राख्दै आएको पनि जनाउँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राजसंस्था पुनर्स्थापनाको लागि बुधबार प्रतिबद्धता सभा भयो। काठमाडौँको स्मार्ट दरबारमा बुधबार गरिएको प्रतिबद्धता सभामा राजसंस्थाप्रति उद्धार रहेको व्यक्ति संस्थाहरू सहभागी थिए। प्रतिबद्धता सभा राजसंस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिको आयोजना भएको हो। सभामा संयुक्त दर्शकबिन जनआन्दोलन समितिका पदाधिकारीको स्वाभाविक सहभागी रहने जनाएका छन्। सभामा विभिन्न पार्टी संस्थाहरूका पदाधिकारीले राज संस्था पुनर्स्थापनाको लागि प्रतिबद्धता जनाएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापादेखि कम्युनिस्ट पार्टी हुँदा अहिले राज संस्थाको पक्षमा वकालत गरिरहेकी गङ्गा चौधरी पनि कार्यक्रममा थिइन्। दर्शकबिन, कार्यक्रममा सम्बोधन गर्दै थापाले राज संस्था पुनर्स्थापनाको लागि भन्दै बताएका हुन्। दर्शकबिन, बिदा हुन चाहन्छौँ।